तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, जब चालक गतिलो हुँदैन तब जुनसुकै बेला सवारी दुर्घटनामा पर्न सक्छ। यो देश अहिले यही अवस्थाबाट गुज्रिएको छ। गणतन्त्र आएपछि पटक पटक प्रधानमन्त्री भएका र सत्तामा गएकाहरूले देशलाई गतिलोसँग चलाउन नसकेपछि अहिले चालक फेर्ने मात्रै होइन, रुटै बदल्ने सम्मको आवाज बुलन्द भइरहेको छ। व्यवस्थै ढाल्छु भन्दै अनेकन समूह हाक्का हाकी सडकमा आइरहेको छ र भनिरहेको छ, राजा आऊ देश बचाऊ। बैंक तथा वित्तीय संस्थाबाट पीडित भएकाहरूलाई बटुलेर दुर्गा प्रसाई अहिले यही आवाज बोलिरहेका छन्। यो व्यवस्थाले केवल महँगी, बेरोजगारी, भ्रष्टाचार र कुशासन मात्रै दिएको भन्दै उनी राजतन्त्र फर्काउनु पर्ने रट लगाइरहेका छन्। व्यवस्थै हल्लाउला झैँ गरेर गणतन्त्र विरुद्ध उनी प्रदर्शन गरिरहेका छन्। उनको प्रदर्शनबाट गणतन्त्रको हिमायती भन्ने दलहरू यसरी झस्किएका छन् कि मिले देशमा कर्फ्यू नै लगाउला झैँ गरिरहेका छन्। सरकारले ठाउँ ठाउँमा निषेधाज्ञा त लगाएको थियो नै, प्रसाईलाई घरभित्रै बन्धक बनाउनेदेखि उसका कार्यकर्ता र समर्थकहरूलाई जहाँ भेट्यो त्यहीँबाट उठाउने सम्मको हरकत गरिरहेको छ। सरकार र राजनीतिक दलहरू प्रसाईसँग किन यति धेरै तर्सिरहेका छन्? गणतन्त्रको जग साँच्चै हल्लिएको हो वा कमजोर भएर यो सब गरिरहेका हुन् कि दुर्गाको भुइँ चढेर पूर्व राजा ज्ञानेन्द्र शाह नारायणहिटी फर्किन्छन् भन्ने लागेर यो सब गरिरहेका हुन्? राजतन्त्र फर्काउँछु भन्दै आन्दोलन गरिरहेका प्रसाईले साँच्चै राजा फर्काउने ल्याकत राख्छन् के साँच्चै गणतन्त्रको जग हल्लिएकै हो? हेर्नुहोस् यो रिपोर्टमा। व्यवस्था नै ढाल्ने र राजा ल्याउने हुङ्कार सहित आन्दोलनमा होमिएका मेडिकल व्यवसायी दुर्गा प्रसाई यतिखेर घरभित्रै थुनिएका छन्। उनको नेतृत्वमा बिहिबार बल्खुमा भएको प्रदर्शनबाट झस्किएको सरकारले शुक्रबार प्रसाईलाई घरको चार भित्तामा सीमित गरिदियो। आन्दोलनमा आएका उनका समर्थकहरूलाई प्रहरीले चिया समेत भन्न नभ्याउने गरी च्याप्प समातिरहेको छ। प्रदर्शन गर्न त परको कुरा, सडकमा समेत निस्किन दिइरहेको छैन। प्रहरी प्रशासनको गतिविधिले सरकार प्रसाईसँग झस्किएको मात्रै छैन, तर्सिएको प्रष्ट बुझ्न सकिन्छ। त्यसो त बिहिबार नै एमालेको भातृ संगठन युवा संघले प्रसाईलाई टक्कर दिन भन्दै गरेको कार्यक्रमले पनि यसको झल्को दिन्थ्यो। एउटा व्यक्तिसँग सरकार र राजनीतिक शक्तिहरू किन तर्सिरहेका छन्? के दुर्गा प्रसाईको भुइँ चढेर पूर्व राजा ज्ञानेन्द्र शाह फेरि नारायणहिटी पस्छन् भनेर हो कि आफ्नो सारा पोल खुल्ने डरले हो?
133 वर्ष त राजा एक्लैले खाएको थियो होला, त्योभन्दा अगाडिको 133 वर्षमा के हेऱ्यो त राजाले? केही पनि गरेन। राजा भएर बस्ने, दुनियाँलाई दुःख दिने, त्यो बाहेक के गरे? अब त्यस्तो एउटा मरेको प्रेतका पछाडि नलीखुट्टाको हड्डी फुकेर राजतन्त्र फर्काउँछु भनेर केही लागेको छ। त्यस्तो बेलामा युवा सङ्घले हामी यहाँ छौँ भनेर छातीमा टाँसेर होइन, रातो टोपी लगाएर हामी यहाँ छौँ भनेर मैदानमा उत्रिएर
सरकार र राजनीतिक दलहरू प्रसाईबाट व्यवस्था नै खतरामा परेको निचोडमा पुगिरहँदा अवस्था भने त्यस्तो देखिँदैन। प्रसाईले जसलाई राजा बनाउने भन्दै व्यवस्था परिवर्तनको आन्दोलन गरिरहेका छन्, उनी अहिलेसम्म चुइक्क बोलेको सुन्न पाइँदैन। प्रसाईले बिहिबार हजारौं नागरिकलाई सडकमा उतारेर प्रदर्शन गरिरहँदा पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँमै अर्थात् निर्मल निवासमै थिए। तर उनले एउटा सन्देशसम्म प्रसाई समूहलाई पठाएनन्। सायद पूर्व राजा ज्ञानेन्द्र प्रसाईको भुइँ चढेर नारायणहिटी फर्किन सकिन्छ भन्ने कुरामा आश्वस्त नभएर हुन सक्छ उनले यो आन्दोलनप्रति मौनता साधेका छन्।
आन्दोलन भन्ने शब्द नै आफैमा चाहिँ के हो? जस्तै नेपालमा आज हामीले राजनीतिक, सामाजिक, आर्थिक सबै पक्षबाट चाहिँ हामीले हेऱ्यौँ भने कुनै कुरा ठिक छैन, हैन। युवाहरू चाहिँ तपाईँको लाखौँ लाखमा चाहिँ देश पलायन भइरहेछ, हाम्रो सामाजिक तपाईँको सन्तुलन तपाईँको तलमाथि भइरहेछ, राजनीतिमा जता हेऱ्यो त्यतै तपाईँको चाहिँ अनियमितता र चाहिँ भ्रष्टाचार छ। हरेक क्षेत्रमा तपाईँको चाहिँ हाम्रो यो किसिमको चाहिँ जनतालाई चाहिँ पीडा छ नि त। हामीले राज संस्थालाई हेर्दाखेरि हैन। कुनै एउटा पक्षको मात्रै चाहिँ तपाईँको पुच्छर हामीले समातेर हेर्न मिल्दैन। राज संस्थाले विश्लेषण गर्दाखेरि समग्रको विश्लेषण गर्नुपर्छ अथवा कुनै पनि राजनेताले, हैन। वित्तीय व्यवस्था तपाईँको चाहिँ अहिले हामीले तपाईँको सहकारी डामाडोल छ, तपाईँको वित्तीय व्यवस्थाहरू डामाडोल छ, उहाँले नै कतिपय कुराहरू छर्लङ्ग पार्नु भएको छ। हाम्रो वित्तीय व्यवस्था केही व्यक्तिको हातमा सीमित छ, हैन। त्यो एउटा पाटो भयो। तर नेपाल त्यति मात्रै बिग्रिएर चाहिँ तपाईँको हाम्रो चाहिँ देशैको राष्ट्र राष्ट्रियता र चाहिँ देश कमजोर भएको त होइन, हैन। त्यस कारणले गर्दाखेरि आन्दोलन भन्ने कुरा पनि समग्र विषयलाई समेटेर पोखिने कुरा चाहिँ आन्दोलन हो, है। यो सबै भावनाहरू, किनभने हामीले आन्दोलन गर्दाखेरि अब यत्तिको लागि मात्रै गरौँ न भनेर भनेको चाहिँ होइन।
पूर्व राजा ज्ञानेन्द्र शाहको नाम बजाएर धेरैले धेरै पटक राजनीति गरेका छन्। कमल थापाले 2063 देखि 2078 सम्म उनकै नाम बजाएर राजनीति गरे, तर कहिले काङ्ग्रेस त कहिले एमालेसँग मिलेर चुनाव लडेका उनले 2070 को निर्वाचनमा चौथो शक्ति हुँदा गणतान्त्रिक सरकारमा सहभागी भएर आफ्नो असलियत देखाइदिएका थिए। राजेन्द्र लिङ्गदेनले पनि केही महिना अगाडि गणतान्त्रिक सरकारमा सहभागी भएर सत्ताका लागि राजनीति गरेको पुष्टि गरिदिए। अहिले दुर्गा प्रसाईले पनि आफूलाई मोहरा बनाएर शक्ति आर्जन गर्न खोजेको बुझेर हुन सक्छ उनको आन्दोलनमा मौन बसिदिए। पुनः राजतन्त्र फर्काउने आशमा धेरैले आफूलाई प्रयोग गरेको ठानेका पूर्व राजा ज्ञानेन्द्र आफै सक्रिय हुने कसरतमा लागेका छन्। मङ्सिर 9 गते झापामा भव्य कार्यक्रम गरेर उनले त्यो सन्देश दिन खोजेका छन्।
अब उठ्ने बेला भयो, हामी सबै एक हुने बेला भयो, हैन। मैले जुन चाहिँ नासो जनतालाई चाहिँ मैले सकिनँ अथवा चाहिँ जनताले मैले लिएको सत्ता रुचाएनन्, त्यस कारणले गर्दाखेरि मैले चाहिँ नासो फिर्ता गरेँ। तर नासो जुन नियतले मैले फिर्ता गरेँ त्यसअनुसारको काम चाहिँ नेतृत्वहरू दलबाट चाहिँ भएन, हैन। यद्यपि दल यो देशको जग भनेको चाहिँ राज संस्था, दल र चाहिँ हाम्रो चाहिँ धर्म संस्कृति परम्परा र विविधता हो, हैन। हामी सबै मिलेर काम गर्नुपर्छ, दलहरूसँग पनि मिलेर चाहिँ हामी काम गर्न तयार छौँ भन्दा भन्दै पनि अझै पनि उहाँहरू चाहिँ निषेधकै राजनीति गरिरहनु भएको छ। आजको दिनसम्म 63 सालदेखि अहिलेसम्म तपाईँले हिसाब किताब गर्नुभयो भने राजा बोलाउने तपाईँको चाहिँ सडक आन्दोलन अथवा जुलुस र्याली कतिवटा भयो होला? हजारौँ भइसक्यो। त कानमा तेल हालेर बसेका छन् यिनीहरू, हैन। त्यस कारणले राजा पनि त बोल्ने दिन त आउला नि त।
व्यवस्था बदल्छु भन्दै आन्दोलन गरिरहेका दुर्गा प्रसाई अहिले पूर्व राजाबाट साथ नपाएपछि राजा रानीका कुरा पछि गरौँला भन्न थालेका छन्। बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएका र पीडित भएकाहरूलाई भेला गरेर आन्दोलन गरिरहेका उनी पहिला उनीहरूलाई मुक्ति दिलाउने भनिरहेका छन्। बिहिबार बल्खुमा शक्ति प्रदर्शन गरेपछि भक्तपुर स्थित आफ्नै निवासमा पत्रकार सम्मेलन गर्दै उनले पूर्व राजा ज्ञानेन्द्रलाई डर छेरुवा समेत भन्न भ्याए। उनले भने, एउटा सामान्य सन्देश समेत दिन नसक्ने राजा रानीको के कुरा गर्नु।
हाम्रो भनाइ के हो भने सक्नुहुन्छ तपाईँ भौतिक रूपले आइदिनुहोस्, सक्नु हुँदैन भने एउटा चिरकटोमा लेखेर सन्देश दिनुहोस्, त्यति पनि सक्नु हुँदैन भने चुप लागेर बस्नुहोस्। अब के भन्ने त, त्यति पनि सक्नु हुँदैन भने तपाईँ डर छेरुवा हुनुहुँदो रहेछ भन्ने कुरो बुझ्नु परेन, जनताले बुझ्छन्, त्यति हो। होइन राजाको साथ होइन, राजाको कुरामा त यस्तो हुन्छ नि त, राजाको कुरामा हामी तपाईँको त्यत्रो डिबेट गर्नुपर्ने कुरा छैन क्या। तपाईँले राजाको कुरामा छोडिदिउँ, समय आएपछि राजाको कुरामा जाउँला कि अहिले किन जाने? अहिले मेन कुरो भनेको यहाँ लघुवित्त र सहकारी ब्याङ्कले मान्छे नाङ्गो बनाइसक्यो, नागरिक मर्न थालिसके, कहाँ राजा कहाँ रानी कहाँ के कहाँ, यो छोडिदिउँ, जनताको पीडाको कुरा गर्नुपर्छ। ल,
दुर्गा प्रसाईको यो अभिव्यक्ति र पूर्व राजा ज्ञानेन्द्र शाहको मौनताले प्रश्न पार्छ, यी दुई बीच हाल कुनै खालको संवाद र सहकार्य छैन। प्रसाई नेतृत्वमा भइरहेको आन्दोलनको बलमा व्यवस्था बदलिने र पूर्व राजा ज्ञानेन्द्र तेस्रो पटक राजगद्दी चढ्ने कुनै सम्भावना छैन। नेपालमा सत्ता चार कारणले मात्र परिवर्तन भएको इतिहास छ। एक, युद्ध र सशस्त्र सङ्घर्षबाट, दुई, शासकहरू बीचको मारकाटबाट, तीन, जनक्रान्तिबाट र चार, चुनावी प्रक्रियाबाट। विगतमा पनि ठुल्ठुला आन्दोलनका नाममा झापा कञ्चनपुरबाट धेरै पटक काठमाडौँ मान्छे त ओसारिएका छन्, तर बाहिरबाट ओसारिएका मान्छेका बलमा हुने आन्दोलनले सत्ता पल्टाएको इतिहास भेटिँदैन।
लगनको महिना भएकाले यो मङ्सिरमा हजारौं युवा युवतीले मनका राजा र रानी हुन अवश्य पाउलान्, तर ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजा हुने अवसर जुर्ने कुनै सम्भावना देखिँदैन। हो, यो लगनका बेला हजारौं युवा युवतीले मनको राजा रानी हुन अवश्य पाउलान्, तर यति सजिलै पूर्व राजा ज्ञानेन्द्र शाहले तेस्रो पटक यो देशको राजा बन्ने अवसर पाउनेवाला छैनन्। सायद यही कुरा बुझेर हुनुपर्छ दुर्गा प्रसाईको आन्दोलनलाई पूर्व राजाले सामान्य शुभकामना समेत दिएनन्। त्यसो त ज्ञानेन्द्र शाह निकटका व्यक्तिहरू एउटा निहित स्वार्थ राखेर हिँडेका प्रसाईको पुच्छर समातेर पूर्व राजा जस्तो व्यक्ति नहिँड्ने बताइरहेका छन्। दुर्गा प्रसाईले राजतन्त्र फर्काउन नसक्ने निष्कर्षमा पुगेका छन्, तर प्रसाई भने राजा फर्किएको भोलिपल्ट बैंक तथा वित्तीय संस्थाको ब्याज र 20 लाख भन्दा तलको ऋण मिनाहा गरिदिने बताउँदै आएका छन्। के त्यस्तो सम्भावना छ? प्रसाईले मान्छे बटुल्न मात्रै स्टन्टबाजी गरिरहेका हुन् कि साँच्चै तथ्यपरक कुरा गरिरहेका हुन्? त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी के दुर्गा प्रसाईको बुई चढेर पूर्व राजा ज्ञानेन्द्र शाह नारायणहिटी फर्किन्छन्? के प्रसाईले भने जस्तो 20 लाख भन्दा तलको ऋण मिनाहा गर्न सम्भव छ? त्यसको तथ्य र विश्लेषण प्रस्तुत गरिरहेका छौँ। राजा फर्काउने भन्दै आन्दोलन गरिरहेका दुर्गा प्रसाईले बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋणको ब्याज र लघुवित्तबाट लिएको 20 लाख भन्दा तलको ऋण मिनाहा गरिदिन्छु भन्दै भिड जम्मा गरिरहेका छन्। ताकि यसरी 33 लाख भन्दा धेरै व्यक्तिले 6 खर्ब भन्दा धेरै ऋण लिएका छन्। के प्रसाईले भने जस्तो लघुवित्तको ऋण मिनाहा गर्न सम्भव छ? हेर्नुहोस् यो रिपोर्टमा।
विवादित व्यवसायी दुर्गा प्रसाई यति बेला विभिन्न राजनीतिक र आर्थिक एजेन्डासहित आन्दोलन गरिरहेका छन्। मङ्सिर 7 अर्थात् बिहिबारदेखि काठमाडौँमा गरिरहेको प्रदर्शनमा उनले लघुवित्तबाट लिएको ऋणमा 20 लाखसम्मको ऋण मिना गराउनु पर्ने मुख्य माग राखेका छन्। तर व्यवस्थै बदल्छु भनेर सडक आन्दोलन गरेका प्रसाईले केवल भ्रम र झुटको खेती गरिरहेको छ भन्ने कुरा स्पष्ट भएको छ। बिना तथ्य बिना आधार अहिले दुर्गा प्रसाई ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको 20 लाखसम्मको ऋण मिना हुनुपर्ने भन्दै उनले लघुवित्त र ब्याङ्कबाट ऋण लिएकाहरूलाई पैसा तिर्नु पर्दैन भन्दै उचालिरहेका छन्। तर वास्तविकता भने धेरै फरक छ। मेडिकल व्यवसायी प्रसाई आफै ऋणमा डुबेका व्यक्ति हुन्। प्रसाई स्वयंको ऋण 5 अर्ब रुपियाँभन्दा बढी छ। ब्याङ्कले ताकेता नगरून् र भोलि आफ्नो सम्पत्ति लिलाम गर्ने आँट नगरून् भनेर प्रसाई सडकमा उत्रिएका हुन्। प्रसाईले अरूलाई समेत यही आश्वासन देखाएर आन्दोलनमा ल्याएका छन्।
मेरो अभियान रोकियो भने नि 80% नेपालीले आत्महत्या गर्नुपर्छ। मजाक गरेको छुइनँ मैले। खाली हुँदैछ, सीमित तस्करहरूको अड्डा भयो, यसलाई अन्त्य गरौँ न भनेर मैले भन्दाखेरि म अपराधी भएँ। कसरी अपराधी भएँ, कसरी माफिया भएँ?
यसबाट पनि केही स्पष्ट हुन्छ भने दुर्गा प्रसाईको मकसद भनेको बैंक तथा लघुवित्तहरूबाट लिएको पैसा नतिर्ने र राज्यले आर्थिक भार थुपार्ने नियत देखिन्छ। दुर्गा प्रसाईले माग गरे अनुसार 20 लाखसम्मको सबै ऋण माफ गर्ने हो भने 15 खर्ब भन्दा बढी पैसा लाग्छ। बैंक तथा वित्तीय संस्थाहरूले लगानी गरेको यो सबै पैसा सर्वसाधारण बचतकर्ताको हो। उनीहरूको पैसा नै बैंक, सहकारी र लघुवित्तले लगानी गरेका हुन्। ऋणीले 15 खर्ब नतिर्ने हो भने बैंकहरूले बचतकर्तालाई पैसा दिन सक्दैन र सहकारीहरूमा देखिएको समस्या जस्तै बैंकहरूमा पनि देखिने निश्चित प्राय छ। लघुवित्तको पैसा तिर्नु पर्दैन भनेर प्रसाईले गरेको यो आन्दोलनको कुनै तुक नभएको र 20 लाख ऋण मिना गर्ने कुनै पनि सम्भावना नरहेको लघुवित्त सङ्घको भनाइ छ। लघुवित्त सङ्घका अध्यक्ष भन्छन्, दुर्गा प्रसाईले भनेको जस्तो कुनै सम्भव छैन। यो आर्थिक अनुशासनहीन काम हो। यो देशलाई डुबाउने अराजकता र भ्रम हो।
राज्यको नियमनका निकाय राष्ट्र ब्याङ्क, नेपालको सबैभन्दा राम्रो कन्ट्रोल मेकानिजम भनेको राष्ट्र ब्याङ्क हो। सुशासनको मेजर फङ्सन भनेको राष्ट्र ब्याङ्क हो। राष्ट्र ब्याङ्क हुँदाहुँदै यो भिड भडाकाले जबरजस्ती गरेर पैसा लिएर तिर्न पर्दैन भन्ने भनेको त मतलब आर्थिक अनुशासनहीन हो।
केही व्यक्तिले आफ्नो उपभोगका लागि लिएको ऋणको भारी सबै नेपाली जनतालाई बोकाउन नहुने उनको भनाइ छ।
आन्दोलन गरेर ऋण तिर्नु नपर्ने भन्ने हुँदैन। करिब 3 करोडको जनसङ्ख्यामा रहेको नेपालमा बैंक तथा वित्तीय संस्थाबाट ऋण लिनेको सङ्ख्या 30 देखि 40 लाखको हाराहारीमा छ। यसरी केही सीमित व्यक्तिले लिएको ऋणको भारी सबै नेपालीलाई बोकाउनु न्यायोचित नहुने र त्यसको दायित्व सरकारले पनि लिन नसक्ने उनको दाबी छ।
पैसा लिएर पैसा दिनु पर्दैन भन्ने कुरा कहीँ सम्भव छ र? मलाई त्यो लाग्दैन। कि मुलुक एउटा लेभलमा पुगेको हुनु पर्यो, सरकार त्यो बलियो हुनु पर्यो। अब हामी होइन नेपालको आर्थिक अवस्थादेखि सबै हामीलाई थाहा छ र यो अवस्थामा मुलुकलाई बलियो बनाउने कन्टेक्स्टमा 20 लाख ऋण मिना गरेर यो लैजान्छु भन्ने कुरा त मलाई त्यति सम्भव चाहिँ लाग्दैन। असम्भव त केही पनि छैन, तर पनि फेरि अहिले पछिल्लो चरणमा जुन माइक्रो फाइनेन्सप्रति आक्रमण भइरहेछ होइन, धेरै ठाउँबाट प्रहार भइरहेछ, त्यो सत्य त्यो राम्रो चाहिँ होइन। यसले वित्तीय सुशासन, वित्तीय अनुशासन होइन, यसले चाहिँ नि राम्रो चाहिँ गर्दैन।
आफूहरूको केही सानातिना समस्याहरू भए पनि त्यसलाई सुधार गर्दै राज्यको नियम कानुन अनुसार नै आफूहरू अघि बढेको र बाहिर चलाएको हल्ला जस्तो लघु वित्तहरूले कसैले पनि मारमा नपारेको अध्यक्ष पोखरेलको भनाइ छ।
पैसा क्राइसिस हुँदा पनि 15% भन्दा बढी पैसा लिएर पनि हामीले 15% लगानी गऱ्यौँ र अहिले 13-14% हामीले पैसा लिन्छौँ होइन। अब ब्याङ्कको चाहिँ एउटा लेभलमा गएको छ। अब चाहिँ नि सरकारको गभर्मेन्टको अवस्था होइन, आर्थिक अवस्था हेरेर त्यसको चाहिँ नि वित्तीय सूचाङ्क निस्किन्छ, त्यसको आधारमा बल्ल लगानी गर्ने हो। तर राष्ट्र ब्याङ्कले हामीलाई 15% बढी लिन पाउनु भन्छ, हामीले त्यसमा त्योभन्दा बढी लिएका छैनौँ। र अहिले विभिन्न माइक्रो फाइनेन्सको अवस्था चाहिँ के छ, एकदम त्यो डिक्लाइन छ होइन। त्यो चाहिँ नि तपाईँको यो चाहिँ नि राष्ट्र ब्याङ्कमा चाहिँ प्रत्येक 3-3 महिनामा निकाल्नु पर्ने त्यो रिपोर्ट छ, रिपोर्ट त्यति राम्रो चाहिँ छैन।
अहिले देशभर 100 बढी लघुवित्त संस्थाहरू छन्, जसको कुल पुँजी 60 खर्ब छ भने ऋण प्रवाह 6.5 खर्ब बढी छ। 77वटै जिल्लामा कार्यक्षेत्र विस्तार गरेको लघुवित्तहरूमा 57 लाख सदस्य छन्। उनीहरूबाट 4 खर्ब 26 अर्ब रकम जम्मा भएकोमा 33 लाख सदस्यहरूले 6.5 खर्ब ऋण लिएका छन्। 25,000 त कर्मचारी मात्रै छन्। यसले अझै विस्तार गर्ने योजनामा छन्। अहिले देश नै आर्थिक सङ्कटमा परिरहेको बेला यस्ता उच्छृङ्खल र भ्रामक कुरा गरेर जनतालाई अल्मल्याउनु भनेको देशलाई थप आर्थिक सङ्कटतिर धकेल्नु हो, विज्ञहरूको पनि यस्तै दाबी छ। त्यसो त पछिल्लो समय सरकार पनि देशमा खस्किँदै गएको आर्थिक सङ्कट सुधारको लागि अनेकौं प्रयासहरू गरिरहेको छ। यता ब्याङ्कहरूले समेत ब्याजदर घटाइरहेको छ। यो भनेको आर्थिक सुधारको पहिलो सङ्केत भएको विज्ञहरूले बताएका छन्। यस्ता पात्रहरूको आन्दोलनको कारण वित्तीय क्षेत्रमा अराजकताको स्थिति सिर्जना हुने र त्यसको मार राज्य र आम जनतालाई पर्ने समेत आकलन गरिएको छ।
जनयुद्ध जनआन्दोलन हुँदै जनताले नै ल्याएको गणतन्त्र आज यति चिठ लाग्दो अवस्थामा पुगेको छ कि एउटा व्यक्तिको प्रदर्शनले हल्लिएको छ। ऋण तिर्न नसकेर छटपटिएको जमातबाट तर्सिरहेको छ। यो अवस्थामा गणतन्त्रलाई कसले पुर्यायो? विगत 17 वर्षदेखि शासन गर्नेहरूले होइन। यो व्यवस्था यिनका श्रीमती, छोराछोरी र शाखा सन्तानलाई मस्ती गर्नका लागि ल्याइएको थियो। एउटा राजा फालेर सयौं राजा पाल्नका लागि ल्याइएको थियो, सायद थिएन। तर नेताहरूले यस्तै रवैया देखाएपछि देश बनाउन र जनताको समस्या सम्बोधन गर्न भन्दा आफ्नै धन्दा चलाउन ध्यान केन्द्रित गरेपछि आज देशको हविगत यस्तो बनेको छ कि एउटा व्यक्तिले पुरै व्यवस्था नै हल्लाइदिएको छ र नेतामाथि मात्र होइन, व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको छ।